इलामको पानी मिठो हुने ख्यातिका कारण तराई र अन्य क्षेत्रका मानिसहरू इलाम पुग्ने गर्दछन्। तर हाल इलाममा शुद्ध पिउने पानीको अभाव देखिएको छ। पर्यटक र आगन्तुकहरू महँगो मूल्य तिरेर औषधि जस्तो पानी पिउन बाध्य भएका छन्। होटल, औषधि पसल र बजार क्षेत्रका अन्य स्थानमा बाहिरी जिल्लाबाट प्रशोधन गरी ल्याइएको पानी प्लास्टिकको बोतलमा बिक्री हुने गरेको छ। यस्तो पानीको गुणस्तरबारे कुनै प्रमाणीकरण भएको देखिँदैन। धाराको पानी पिउन योग्य नभएका कारण बोतलको पानीको व्यापार इलाममा फस्टाउँदै गएको छ। स्थानीय व्यवसायी भरत केसीका अनुसार स्थानीय उद्योगबाट भन्दा बाहिरी जिल्लाका कम्पनीहरूबाट ल्याइने बोतलको पानी बढी बिक्री हुने गरेको छ।
ताम्राका डिलरबाटै ल्याउँछ हामी चाहिँ यहीँ नजिकै। गाडीले कहिले काहीँ आएर छोडिदिन्छ। खास झापाको हो सर यो। राम्रै छ भन्ने अहिलेसम्म चाहिँ त्यस्तो केही पनि फरक परेको छैन पानीमा चाहिँ।
धारा र जरुवा पानीका स्रोतहरू सुक्दै गएका छन्, जसका कारण स्थानीयवासीले भरपर्दो पानीको स्रोत गुमाएका छन्। इलाम आसपासका क्षेत्रमा साना सहरी खानेपानी आयोजना सञ्चालनमा आए पनि उपभोक्ताहरू बजारबाटै पानी किनेर पिउनु पर्ने अवस्था रहेको छ। नगरपालिकाले आयोजनाबाट वितरण गरिने पानी पिउन योग्य भएको दावी गरे पनि वर्षायाममा धमिलो पानी आउने समस्या रहन्छ। इलाम बजारका कृष्णप्रसाद श्रेष्ठले सार्वजनिक स्थानहरूमा पिउने पानीका स्रोतहरूको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
गुणस्तर योजना सञ्चालन गर्दाखेरि अझ पब्लिकलाई दिनुपर्ने सुविधा चाहिँ अझ पर्याप्त छैन। यो पर्याप्त गर्नलाई पर्याप्त नभएको कारणबाट झापाबाट यो पानीहरू सप्लाई भइरहेको छ। अब त्यो पनि गुणस्तर छ कि छैन भन्ने कुरो एउटा प्रश्न पनि आउँछ। अब ती हेर्ने अनुगमन गर्ने निकाय अलिकति सशक्त भइदिए राम्रो हुन्थ्यो।
प्लास्टिकका बोतलहरूको अत्याधिक खपतले वातावरणीय प्रदूषणलाई समेत गम्भीर बनाएको छ। चर्को खानेपानी महसुल तिरेर धाराको पानी उपभोग गरेका उपभोक्तालाई शुद्ध पिउने पानी उपलब्ध गराउनु नगरपालिकाको दायित्व रहेको छ।